स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, thank you so much.
दाइ, हामीले नै केही दिन अगाडि मात्र लिएका थियौँ होइन, एलिना चौहानको डिभोर्स हुनसक्छ कि यस्ता कुराहरू आएको थियो रजतपटमा त्यसपछि, तर आज अब अदालतमा मुद्दा हालेको कुरा समेत आयो सम्बन्ध विच्छेदको। तपाईँले पक्कै थाहा पाइसक्नुभयो होइन, के भन्नुहुन्छ दाइ यो विषयमा?
एकदमै दुःखद खबर सुनियो। सुरुमा त पत्याउनै गाह्रो भयो। जोड जोडै हावा चलेको रहेछ, त्यसकारण पात हल्लिएकै रहेछ। आज आएर प्रकाश सुवेदीको खोज पत्रकारितालाई वाह भन्न मन लाग्यो। मैले पनि क्रिटिकल बोलेको थिएँ। हुन त प्रकाश सुवेदीले यो मामिलामा झगडा चर्काए भन्नेहरूको पनि कमी छैन। खास गरी राजेन्द्र खड्गी जो द्वन्द्व निर्देशक हुनुहुन्छ, उहाँले त कट्टा हानिदिने नै कुरा गरिरहनु भएको थियो। तर प्रकाश सुवेदीसँग परिपक्व सूचना रहेछ। अब त्यो सूचनालाई मिडियामा प्रसारण गरेर ब्लास्ट गरेको हुनाले यसो भयो भन्नेहरूको पनि कमी चाहिँ छैन। तर आज दुःखका साथ भन्नुपर्छ, एलिना चौहान जो सुप्रसिद्ध गायिका हुनुहुन्छ र उनले कुनै समय गाएको यो गीत उनको जीवनमै मेल खान आयो, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने, त्यस्तै कट्टा हानिदिन्छु प्रेममा तलमाथि हो भने सम्बन्धमा भन्ने पनि उनले चेतावनी दिएका थिइन्। कट्टै त उनले नहान्लिन्, तर अदालती कट्टा चाहिँ चलाइन् उनले। र आज खास गरी भन्ने हो भने आधिकारिक न्युज पोर्टलहरू जस्तो सेतोपाटी, अनलाइन खबर लगायतको आधिकारिक न्युज पोर्टलमा जे कुरा आयो, अब सम्भवतः एलिना चौहानको इन्टरभ्यू पनि यो अनुसार आउला। योभन्दा अगाडि उनले कतिपय कुरामा अस्वीकार गर्दै आएको, मौन बस्दै आएको अवस्था थियो। तर आज उनले शुक्रबारको दिन, आज यो शुक्रबारको साँझ हो, तपाईँसँग मैले कुराकानी गरिरहेको छु यो राति, र यो बेला हामीले कुरा गरिरहँदा उनले अदालतमा फिराद हालिसकेकी छिन्, सम्बन्ध विच्छेदको लागि मुद्दा जाहेर गरिसकेकी छिन् र सो अनुरूप त्यहाँको सूचना अधिकृतले पनि मिडियालाई बताइसक्नु भएको छ। र अस्ट्रेलियामा रहेको उनको पतिदेव विष्णु सापकोटाजीलाई यसको जानकारी अब पुगिसक्छ र अब सम्बन्ध विच्छेद या मिलापत्रको प्रोसेस सुरु हुनेवाला छ।
त्यो उनको जुन उनको मुद्दा हालेकी छिन् त्यसमा चाहिँ म थोरै दाइलाई भने होइन, जस्तो यहाँ चाहिँ के छ भने यही 81/1/5 गते चाहिँ माया प्रेममा रहेर हामीले सामाजिक परम्परा अनुसार विवाह गरेको, त्यसपछि हाम्रो म अहिलेसम्म बच्चा मेरो छैन र म गर्भवती पनि छैन, म फिरादी र विपक्षी प्रतिनिधि बिच भएको विवाह एक महिनापछि चाहिँ उनी अस्ट्रेलिया गएको र अस्ट्रेलिया गएपछि सुरुका केही दिनसम्म उनीहरूको सम्बन्ध ठिकै थियो। तर त्यसपछि उनले चाहिँ के भनेकी छिन् भन्दा उनी चाहिँ कार्यक्रमहरूमा सहभागी हुन जाँदाखेरि चाहिँ ढिलो आयो भने पनि उनले शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बिचमा नै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुन्थ्यो र उनी चाहिँ 3 महिनापछि नेपाल फर्केको भनेर यो जुन उनको त्यहाँ उनले जुन मुद्दा हालेकी छिन् त्यसमा उनले लेखेको कुरा छ यो। र नेपाल फर्किएपछि पनि उनीहरूबिच कुराकानी चाहिँ भएको रहेछ। त्यति बेला पनि उनले चाहिँ अब चरित्रमाथि शङ्का गरेको विशेष गरी त्यो कुरा आएको छ यहाँ। लान्छना लाउँदा मानसिक कष्ट भएको र हामी दुई बिचको सम्बन्ध अगाडि बढ्न नसकेको भयो, त्यो कारणले चाहिँ उनले अब यो सम्बन्ध विच्छेद गर्न चाहेको कुरा आयो। मतलब अब शङ्का उपशङ्काको कुराहरू आए, झगडाको कुराहरू आए।
सुरुमा यो गसिपको रूपमा आयो, स्क्यान्डलको रूपमा आयो। एक दुई वर्ष अगाडि विष्णु सापकोटा भन्ने अस्ट्रेलियामा बसेर व्यापार गर्ने नेपाली ठिटो र सुप्रसिद्ध गायिका एलिना चौहानको मायाप्रीति बसेको र उनीहरू चाँडै रिलेसनमा जोडिन्छन् भन्ने कुरा त्यो बेलामा भुइँभुइँती चर्चा चल्यो। चर्चा के चलेको थियो, फेरि बिचमा ब्रेकअपको पनि हल्ला आयो। अब उनी कुन्नी के जातिसँग जोडिए, फलाना तिलाना ढिस्कानासँग विष्णु उनीहरू बाटो लाए भन्ने कुरा आउँदा आउँदै अप्रत्याशित झड्का जसरी कसैले पत्याउनै मुस्किल पर्ने गरी उनीहरूले विवाहको फैसला गर्छन्, इङ्गेजमेन्ट गर्छन्। त्यसपछि हामी पनि खुसी भयौँ। मलाई आज पनि सम्झना छ, यही स्थल नजिकै मैले त्यतिखेर एलिना चौहान र विष्णु सापकोटाको नवविवाहित जोडीले लगनगाँठो कस्ता मैले भनेको थिएँ, वाओ यो जोडी मुना मदन जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, हिर रान्झा जस्तो होस्, विलियम सेक्सपियरको रोमियो जुलियट जस्तै यो जोडी युग युगसम्म प्रेम जोडीको रूपमा, वैवाहिक जोडीको रूपमा सफल होस्, उनीहरूको प्रेमको निशानी पनि यो धरतीमा पैदा होस् भनेर कति खुसी व्यक्त गरेका थियौँ। तर दुःखका साथ भन्नुपर्छ, एलिनाको हातमा मेहेन्दीको रङ सुक्न पाएकै छैन। उनको सिउँदोमा टललल्ल सिन्दुर टल्किएको हिजो जस्तो लाग्छ, गलामा मङ्गलसूत्र झल्किएकै छ, विष्णुको पनि वरमाला ओइलिएको छैन, फ्रेममा अझै पनि सजिएको होला।
तर यो जोडी कति छिट्टै बिछोडको तरवारले भेटियो हेर्नुहोस् त। अब यहाँनिर अचम्मै छ, हाम्रो सुन्दर संसार थियो भने जस्तो त्यो संसारमा नजाने कसले आँखा लायो। अब अहिले आएर यो सम्बन्ध भत्ताभुङ्ग भयो। बिचमा भिडियोहरू आएका थिए, हामीले चर्चा पनि गरेका थियौँ, जस्तो उनको अब एकदमै हिंसा भएको टाइपको, कुटपिट भएको टाइपको एउटा टिकटक भिडियो आयो, तर उनले तत्काल डिलिट गरिन् र त्यहाँ के भनियो भने त्यो वास्तवमा इफेक्ट प्रयोग गरिएको हो भनियो। तर आज आएर शङ्का गर्ने ठाउँ छ, बेनिफिट अफ डाउट लिने, कतै त्यो साँच्चै थियो कि घरेलु हिंसा भएको, कुटपिट भएको। यही कुरो उनले पछि ज्योति मगरलाई पनि भनेकी रहेछन् बद्री पङ्गेनीसँग स्टेज सेयर गर्न जाँदाखेरि, जुन कुरो प्रकाश सुवेदीले भन्छन् त्यो पोस्ट पनि डिलिट हुन्छ। घरेलु हिंसाबाट उकुस मुकुस भएको कुरा उनले ज्योतिलाई सुनाउँछिन् भन्ने कुरो पनि आएको छ। अब हावा जोड जोडले नचली पात हल्लिँदैन भन्ने कुरा थियो, तर त्यतिखेर मैले के भनेको थिएँ भने यो हल्ला फगत हल्ला होस्, झुटो साबित होस्, मनमा शङ्का त पसिसकेको थियो, मनमा पिर त परिसकेको थियो, ओहो भन्ने लागिसकेको थियो, तैपनि थिङ्क पोजिटिभली, सुबोल बोल, राम्रो बोल्नुपर्छ भनेर उनीहरूको सम्बन्धलाई सकेसम्म रफू गर्ने काम गरियो। यो सम्बन्ध बचोस् भनियो, एकदम धुप हालियो, 33 कोटी देवता बाँकियो। तर चिसो त पसिसकेको थियो। किन चिसो पसेको थियो भने नवविवाहित जोडी भविष्यमा जस्तोसुकै शत्रुता कमाउँछन् भने पनि एक वर्षसम्म उनीहरूको सम्बन्ध भनेको अत्यन्तै राम्रो चखेवा मलेवा जोडी जस्तै हुन्छ। तर एलिना चौहानकै दाबी अनुसार त उनी 3-4 महिनामै सम्बन्ध खराब भएर नेपाल आएकी रहेछन्।
3 महिना।
वैशाखमा बिहे गरिन्, वैशाख जेठ असार साउनमा त उनी नेपाल आएन, त्यसपछि उनी गइन्, ओशोको सन्यास धारण गरिन् भन्ने बित्तिकै उनको सम्बन्धमा ठुलो उतार चढाव आएको रहेछ। अब अहिले आएर उनले फ्याट जिल्ला अदालतमा मुद्दा हालिन्। अलिकति म यो सम्बन्धी सत्य तथ्य तपाईँलाई जानकारी गराउँछु, केही आधिकारिक समाचारहरू तपाईँलाई उल्लेख गर्छु। एलिना चौहानले हालिन् काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा। फिरात पत्रमा एलिनाले के लेखेकी छिन्? पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै एलिनाले फिरात पत्र दायर गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले अनलाइन खबरमा जानकारी गराए।
यहाँ फिरात पत्रै छ दाइ मसँग।
हो, यहाँ मसँग पनि छ। गायिका एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा शुक्रबार सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै उनले फिरात पत्र दायर गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले अनलाइन खबरमा जानकारी दिए। अंश हकदाबी भन्दा पनि सम्बन्ध विच्छेद भए मात्रै पुग्ने भन्दै उहाँले आज फिरात पत्र दायर गर्नुभएको हो। श्रेष्ठले भने अब उहाँको पतिको नाममा म्याद जारी हुन्छ, पतिले म्याद बुझेर प्रत्युत्तर दिनुभयो भने सोही अनुसार प्रक्रिया अगाडि बढ्छ। उनले अघि भने यस बिचमा मिलापत्रको सम्भावना पनि हुन्छ, तर उहाँहरू यसको लागि तयार हुनु भएन भने सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढ्छ। एलिना र विष्णुबीच वैशाख पहिलो साता भव्यताका साथ विवाह भएको थियो। विष्णु भने अहिले अस्ट्रेलियामा छन्। अदालतमा मुद्दा दायर गर्नु अघि एलिना चौहान केही दिनदेखि कानुन व्यवसायीसँग परामर्शमा थिइन्। अनलाइन खबर अब विभिन्न अनलाइन न्युज पोर्टलसँग सम्पर्कमा आएका एक कानुन व्यवसायीले केही दिन अगाडि एलिना आफू कहाँ परामर्शको लागि आएको, आफूले मुद्दा नहेर्ने जवाफ दिएको बताए। एलिना यतिखेरकी चर्चित गायिका हुन्। अब फिरात पत्रमा के लेखिएको छ पनि उल्लेख छ। म कलाकारिताको क्षेत्रमा काम गर्ने भएको, यो म भने म होइन है, म पुण्य गौतम होइन, एलिना चौहान। म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ अबेरसम्म बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बिचमा नै फोन गरेर तुरन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमोटाव भइरहने हुन्थ्यो। यस्तैमा 3 महिना बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बिचमा वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्नेदेखि म फिरादी र विपक्षी पतिबीच भावनात्मक रूपमा सम्बन्ध विकास कहिले पनि हुन नसकी कागजी रूपमा मात्रै रहेको पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग को आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफ्नो जीवन बिताउन श्रेयस्कर लागेकोले निज विपक्षीबाट अंश तथा माना चामल लिने गरी यो फिरात पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जे जो प्रमाण बुझ्नुपर्छ हामी बीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराई पाऊँ भन्दै एलिनाले एउटा महानता के देखाइन् भने उनलाई अंश चाहिएन।
यो चाहिँ किन गरिन् दाइ उनले, किन अंश किन मागिन्?
प्राय सम्पत्तिको लागि यो महानता नै भनौँ न, उनलाई मात्र सम्बन्ध विच्छेद चाहिएछ। हुन त सम्बन्ध विच्छेद हुनु एकदमै दुःखद कुरा हो, त्यो पनि यति छिटै। उनी कुनै बच्चाको आमा पनि बन्दै छैनन् होइन, उनले दाबी गरे अनुसार। हुन त कतिपय मिडियाले उनलाई अब आमा कहिले बन्ने भनेर हतार हतार प्रश्न सोधेछन्। अब श्रीमान उहाँ हुनुहुन्छ, म कसरी आमा बन्न सक्छु भन्ने ठाडो जवाब पनि उनले दिएको देखियो। त्यो तपाईँहरूले त होइन होला सोधे, कसैले सोध्यो।
होइन होइन,
र मलाई जहाँसम्म लाग्छ एलिना चौहानले, अब हुन त हेर्नुहोस् कुसुलेहरू अजासु अति जान्ने सुन्नेहरूले त यहाँ कमेन्ट कुदाइसकेछन्, स्ट्याटस कुदाइसके। अब यिनले करोडपति सम्झेर गइन्, उनी रहेछन् रोडपति, अनि कहाँबाट अंश माना चामल दाबी गर्नु भनेर वाहियात प्रकारको दुष्ट प्रचार गरेको पनि देखियो। विष्णु त्यस्तो होइन, विष्णुसँग सम्पत्ति होला अथवा उनले लोभ गरेनन् एलिनाले, अब भन्नेको मुख टाल्न सक्नुहुन्छ। कतिपयले के भन्छन् भने उनी जीवनभर सिङ्गल नरहने र अन्त सम्बन्ध गाँच्न सक्ने भविष्यमा हुनाले एलिना चौहानले भोलि कानुन अनुसार मानव पतिबाट सम्बन्ध विच्छेद गरेर कुनै अंश लिइन् भने उनी त सेलिब्रेटी हुन्, अन्त उनले विवाह गर्दा त्यो सम्पत्ति पनि पूर्व पति अर्थात् विष्णुलाई फिर्ता गर्नुपर्ने हुनाले एलिना अब झापाली चेली हुन्, बहुत बाठी छिन्, त्यसकारण उनले बागलुङे ठिटोसँग सम्बन्ध विच्छेद गर्ने कुरामा बुद्धि पुऱ्याएको भनेर पनि भने। तर I don't think so Elina, तपाईँले हतार गर्नुभयो। म अझै पनि भन्छु खबरदार, यो सम्बन्धलाई ड्यामेज कन्ट्रोल गर्न सकिन्छ भने त्यो लुप होल्सलाई, त्यो सकारात्मक लुप होल्सलाई प्रयोग गरौँ। किनभने यहाँ एउटा अप्सन छ नि त, फिरात पत्र अनुसार उनीहरूले मिलजुली पनि गर्न सक्छन्, उनीहरूले मेलमिलाप प्याचअप गर्न सक्छन्। कैयौँ सम्बन्ध यस्ता भएका छन्, अदालतमा उनीहरू झगडा गर्दै जान्छन्, फर्किँदा आँसु पुस्दै हर्षका आँसु चुहाउँदै मिलेर पनि फर्किन्छन्, यस्तो पनि भएको छ। त्यस कारणले गर्दाखेरि
तर त यिनीहरूको त अब भनौँ न मिडियामा आएका सेलिब्रेटी भइन् एउटी होइन, अब विष्णु पनि अब हिट छन् मिडियामा, अब फेरि मिल्यो भने त फेरि अर्को नेगेटिभ धेरै कुराहरू आउला नि।
होइन, अब मिल्दैमा सेलिब्रेटी हुँदैन नि, सेलिब्रेटी मिल्यो भने त राम्रो हो, अझै पनि मिल्नुपर्छ, किनभने उनीहरूको सुमधुर भविष्यको लागि पनि मिल्नु जरुरी छ। हुन त हेर्नुहोस्, विष्णुको स्वभावमा पहिल्यैदेखि केही रङ्गीचङ्गी झिल्के खालका पत्रकारहरूले दावी गरेका थिए, यिनको मिजाज अत्यन्तै झिल्के छ, यिनी धेरै मल्टिपल सम्बन्धमा रमाउँछन् भनेर यस खालका अतिरञ्जित प्रचारहरू गरेको पनि मलाई थाहा छ। अब एलिनाको विषयमा पनि उनको पवित्रतामाथि शङ्का नगर्ने कुशोले थिए र यहाँ शङ्का त गर्थे, तर मलाई जहाँसम्म लाग्छ मिडियाबाजी बढी भइदिँदा पनि सम्बन्ध टिकाउ हुँदैन। यो सम्बन्ध गाँच्न कति सोच्नुपर्छ। अब हतपतमा गरेको काम लतपतमा, हतारमा गल्ती गर्ने फुर्सदमा पछुताउने काम गर्नु हुँदैन। एलिना बहिनी, म तपाईँलाई अहिले पनि भन्छु, यो कट्टा हान्ने काम बन्द गर्नुहोस् र धोकेबाज हौ भन्दै रोइयो गरेर गीत गाउने परिस्थिति पनि अन्त्य गर्नुहोस्। बरु सक्नुहुन्छ भने मिल्नुहोस्, अहिले पनि केही बिग्रिएको छैन, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। छवि ओझा र शिल्पा पोखरेलको जस्तो सम्बन्ध सदाको लागि नदीको दुई किनार बनाउने फैसला नगर्नुहोस् र तपाईँ मिलेर जानु नि राम्रो हुन्छ। आज तपाईँले हतार गर्नु हुँदैन। हो, एउटा कुरो म तपाईँलाई भन्छु, यहाँ कुछ केही गडबड त छ, बिचमा मध्यस्थता हुनुपर्थ्यो। अब विष्णुजीले के शारीरिक र मानसिक हिंसा गरेको हो त? यो शङ्काको सुई पनि घुमाउन सकिन्छ। धेरैले चाहिँ के भनेको थिए भने उही मधु छेत्रीको जस्तै यो सुरुमा ओहो हो हो उछलकुद, पछि फेरि मिल्ने होलान् पनि भनेका थिए। तर यो सम्बन्ध अब जब उनी ओसो तपोवनमा गएर सन्यास धारण गरिन्, जब उनी नेपालमा रमाउन थालिन्, अब भन्नेहरू त के भन्छन् भने एलिना चौहानसँगै नै सम्पन्नता छ, विष्णुको भन्दा सम्पन्नता उनको भएको हुनाले उनले लोभ गरिनन् पनि भन्छन्। एलिनाको भविष्य छ, विष्णुको पनि आफ्नो भविष्य होला। अफरोडमा भिडियो गाडी कुदाएर बसेका छन्, अब मेरो चिसो चुलो नजलेको पनि 5-6 महिना भयो भने भिडियो हालेका छन्। भन्ने बित्तिकै मैले तपाईँलाई के भने अब कुनै if and बटको कुरै छैन, शङ्का उपशङ्काको कुरो छैन, थपक्कन विष्णु नेपाल आउने अवस्था भएको छ। अब हामी चाहन्छौँ अझै पनि 5% उनीहरू मिलेर जाउन्। तर एलिनाले फाइनली म बस्न सक्दिनँ भनेर यो विष्णुले होइन, एलिनाले जब मुद्दा हालिन्, यो फेरि महिलाहरूले हालेको मुद्दा शक्तिशाली हुन्छ, त्यो आधारमा अब उनीहरूको सम्बन्ध लगभग नदीको दुई किनार हुने खतरा बढ्यो।
अब मिल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
असम्भव के छ र, छुट्टिएको जोडी त मिल्छन्। अब तपाईँलाई थाहा छैन, ऋतिक रोशन र सुजैनको बिहा हुने, पुनर्विवाह हुने सम्भावना अझै छ भनेर बलिउडका पण्डितले भनिरहेका छन्। करण जौहरले त अस्ति दाबी नै गरे भनेदेखि अब यहाँनिर असम्भव केही छैन। Everything is possible, nothing is impossible. हलिउडको नायक नायिका हुन् र छुट्टिने साथ सधैँ नदीको दुई किनार हुनुपर्ने। तर कुरा के हो भने समय त भड्कियो। अब वास्तवमा सम्बन्ध विच्छेदकै मुद्दा हालिसकेपछि त अब लोकलाजको पनि कुरा होला।
तर मलाई जहाँसम्म लाग्छ अझै पनि 5% मिलाउने कोसिस सफल होला। मिलाउन त कोसिस गर्नेहरू होलान्, पारिवारिक सूत्र होलान्, अलिकति मध्यस्थताको पनि कमी हो कि। अब एलिना, तिमीले यति छिटो हतार किन गरेकी नानी? मलाई त यो भन्न मन लाग्यो। उता विष्णु सापकोटा, तपाईँले आफ्नो पत्नी अँगालोभरिको पत्नीलाई किन सम्हालेर राख्नु भएन? किन यस्तो भड्किने अवसर दिनुभयो? किन नेपाल आउने अवसर दिनुभयो अहिले तत्काल? र नेपाल आइन् तर तुरन्त रिटर्न हुनुपर्थ्यो नि त, उनी आफ्नो पतिसँग रमाउनु पर्थ्यो। उनले भनेकी पनि थिइन् म सङ्गीत छोड्दिनँ, पतिलाई पनि छोड्न सक्दिनँ, अब आइजाइ भइरहेको छ भनेकी थिइन्। अहिले कस्तो भयो कस्तो भयो, के सोचे मैले के भयो अहिले भन्ने टाइपको स्थिति पैदा भएको हुनाले म त भयङ्कर चिन्तित छु। यी दुई जोडी मलेवा चखेवा जोडी टुट्नु भनेको समाजमा के म्यासेज जाने? हेर्नुहोस्, यो नजिरको कारण, हुन त विगतका नजिरहरू पनि अप्रिय छन्, तर यो कलाकारहरू त एक वर्ष पनि सम्बन्ध टिकाउँदैनन्, के जोडिनु यिनीहरूसँग भनेर गैर कलाकार क्षेत्रका मान्छेहरूले, खास गरी व्यापारिक पृष्ठभूमिका मान्छे, अलिक धन भएकाहरूले राम्री खोज्छन् नि त, अनि धन भएको केटीले पनि राम्रो खोज्छन्। त्यसकारण राम्रो र राम्री खोज्ने, सुन्दर र सुन्दरी खोज्नेको लागि चाहिँ यो एउटा एकदमै खतरनाक नजिरको रूपमा बस्ने भयो। कलाकारिता क्षेत्रको केटी बिहे गरो, अब के हो के हो, भोलि के हुन्छ के हुन्छ भन्ने भएन। अनि त्यस कारणले गर्दाखेरि कलाकारहरू अस्थिर हुन्छन्, सम्बन्धमा टिक्दैनन् भन्ने इम्प्रेसन पनि जाने हुनाले सकेसम्म मिलेर जानु, फुटेर होइन जुटेर जानु। अब सक्दैनौ भने छुट्टिनु, किनभने सम्बन्ध विच्छेदको मुद्दा दिएकी छौ एलिना, आकाशै फाट्दैन, धरती नै फाट्दैन, आकाशै खस्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन, सुनामी आउँदैन। ऊ एक्टर, दुई एक्टरका निर्माताहरू त मिले रे, हामीले त सही सन्देश दिएका थियौँ। एकेटिआर एक्टरले अर्को एसिटिआरवालासँग समन्वय गरेको न्युज आयो भने नदीको दुई किनार जस्ता उनीहरू त मिले भने तपाईँहरू पनि त मिल्न सक्नुहुन्छ। तर मिल्नै सक्नुहुन्न भने झगडा नगर्नुहोस्, कानुनी रूपमा छुट्टिनुहोस्।
ओके, त अब अन्तिममा छौँ होइन। जस्तो अब जुन यो सुरुमा यो न्युज हुन त पहिला आइसकेको थियो, पहिला पनि आइसकेकै कुरा हो, तर जब प्रकाश सुवेदीको त्यो एपिसोड आयो त्यसपछि एकदमै हङ्गामा मचेको थियो र यो अब धेरैले चाहिँ प्रकाश सुवेदीले नै अब फेरि अब डिभोर्सै गराइदिनु भयो भन्ने कुराहरू पनि आयो। दाइले पनि अलिअलि त्यस्तै कुराहरू गर्नुभएको थियो होइन।
होइन, मैले भनिदिएको कुरा सिधा सिधा छ। आगो अलिअलि बल्यो भने त्यसलाई निभाउने कि पेट्रोल हाल्ने? प्रकाश सुवेदीज्यू
प्रकाश सुवेदीको यो डिभोर्स यति चाँडै हुनुमा प्रकाश सुवेदीको पनि हात छ त्यसो भए?
अब पेट्रोल खनाउनु हो कि चरु होम्नु हो कि भन्ने कुरा आयो। उहाँ त संस्कृतको विद्वान पनि ठान्नुहुन्छ आफूलाई, होइन? होइन, यो विषयलाई मिडियामा ब्लास्ट नगरिदिया हो भने अलि विस्फोटक अवस्थामा जाँदैन थियो भन्ने बेनिफिट अफ डाउट त लिन सकिन्छ। अब उहाँ पनि जमानाको असफल राम्रै कलाकार हो प्रकाश सुवेदीजी, कलाकारिता उहाँलाई आउँछ। अब यहाँनिर सबभन्दा ठुलो नैतिक सङ्कट चाहिँ अर्को कट्टा हान्नेवाला राजेन्द्र खड्गीलाई पऱ्यो। उसै त गुच्चा आँखै अर्को भिलेनसँग उहाँको टाकाटेउडी परिरहेछ, होइन? एकले अर्कालाई अब यति गर्छु र उति गर्छु, यति फिट जमिनमा गाड्छु भन्ने धमास चलिरहेको छ, दर्शक मनोरञ्जित भइरहेका छन्। यो बेलामा राजेन्द्र खड्गीले जसरी ओपन च्यालेन्ज गर्नुभएको छ, आज राजेन्द्र खड्गी त हावादारी निस्किनु भयो नि त यो मामिलामा, होइन? प्रकाश सुवेदीकै अनुमान सही निक्ल्यो नि। हुन त
हिजो मात्र प्रकाश सुवेदीले रतपुरमा यो कुरा राजेन्द्र खड्कालाई जवाफ दिँदै अनि त्यति बेला उहाँले भन्नुभयो थियो अदालतमा पुगिसक्यो भनेर हामीले यसरी भनेका थियौँ, हिजो भन्नुभएको थियो।
कहाँ अब पल्साको विषयमा उहाँको सूचना मिथ्या हो भन्नेहरूलाई त उहाँले जवाफ दिनुभएको छ। भित्रभित्रै सम्बन्ध गाँस्ने कुरा भइरह होला, अझै मलाई ढाड सेक्छौ भनेर प्रकाश सुवेदीजीले भनिरहनु भएको छ। चुल्ठे अङ्कल भनौँ या चिप्ल्याउने अङ्कल भनौँ, उहाँले बेला बेलामा कहाँबाट रिसर्च गर्नुहुन्छ। उहाँका नारद मुनि र सिआइडीहरू 24 घन्टा ड्युटीमा छन् र उनीहरूले ल्याएका सूचनाहरू कतिपय नमिले पनि धेरैजसो मिलेकै पाएँ मैले।
ओके दाइ, अब अन्तिममा अब हुन त अब मिल्ने सम्भावना त कम छ होइन, तैपनि अब अन्तिममा एलिनालाई र विष्णुलाई तपाईँको सुझाव चाहिँ के हुन्छ?
मेरो सुझाव मिलेर जानु, अझै बिग्रिएको छैन। अदालतले एउटा अवसर दिएको छ, फिराद हाल्ने एलिना चौहान जो सम्बन्ध विच्छेदको लागि हत्या हालेकी छिन् उनलाई र विष्णु सापकोटा उनको पति प्रतिवादीलाई मिलेर आउनु, सहमति गर्नु भन्ने एउटा अप्सन पनि दिएका छन्। अब त्यहाँ तपाईँले देखिहाल्नुभयो दीपक कुमार श्रेष्ठको नाउँमा, सूचना अधिकारीको नाउँमा अहिले मिडियामा न्युजहरू आएको छ। सम्भवतः अब यो जब म्याद जारी हुन्छ त्यसपछि त्यो चिठी उनले बुझ्लान् विष्णुले अस्ट्रेलियामा इमेलबाट, त्यसपछि उनी नेपाल आउलान्, केही न केही हुन्छ। Wait and see, watch and see. र छिट्टै नै एलिना चौहानको एकदम सनसनीखेज इन्टरभ्यू आउनेछ र र त्यसमा धेरै कुरा खुलासा हुनेछ। खास गरी उनीमाथि घरेलु हिंसा भएको थियो कि थिएन, कुटपिट भएको थियो कि थिएन।
रडपटमै आउला नि त यो इन्टरभ्यू प्रकाश सुवेदी सोमा।
ढोक्सो त सबभन्दा सशक्त प्रकाश सुवेदीकै देखियो। अब राजेन्द्र खड्गीले प्रकाश सुवेदी सोमा आउनबाट एलिना चौहानलाई रोक्न नसक्ने भए।
ओके, हस् त, thank you so much.
Thank you.